साथीहरू बाटो यस्तो पिच गरेको छ, गाडीको गेट, गाडी कुट्ने पुल। के गरे हो, बाजा बजा छ यहाँ त। टक्क साथीहरू स्कुलको गेटमा आइसके, चाबी बन्द गर्नुभएको रहेछ। बाहिरबाट बनाएको यस्तो पुरै रुखले छेको साथीहरू। यता बिल्डिङ छ। साथीहरू म क्यारेक्टर सर्टिफिकेट निकालेर नि आइसकेँ। यहाँ माथि देखिँदैछ कि सर आनन्द पाक्ने बेला भइसकेको पारी। नमस्ते साथीहरू, आयो सन्चै हुनुहुन्छ होला, मस्त व्यस्त हुनुहुन्छ होला। साथीहरू फेरि पनि आइसकेँ म हजुरहरूको सामु अर्को भिडियो लिएर। एकदम हतार भएर दौडेको, सास नै कस्तो बढ्यो कि साथीहरू। एक घन्टामा आइपुग भन्नुभयो सरले, सर्टिफिकेट निकाल्न जान लागेको सैखोला, त्यही भएर दौडेको। फेरि सरले भ्याउनुहुन्न अरे, त्यही भएर साथीहरू पुरा घाम चर्कियो, त्यही माथि दौडेको त पुरै घाम घाम पसिना भएर मेरो सर्टिफिकेट लिन जान लागेको छु म। ओख्रिनी कटिसकेँ साथीहरू, गाडी नि पाउँदैन, सर उठो जानुहुने अरे, त्यही भएर भ्याउनुहुन्न अरे। 10 बजेतिर अब आइपुग भन्नुभएको छ, ढिला हुन्छ क्या साथीहरू। खै गाई बाइक गाडीहरू नि भेट्दैन। ओख्रिनी कटिसकेँ म, यो पुल नि तरिसकेँ। अब घाम चरेको, आज झन् कुकुर तिहार हो साथीहरू, कुकुरहरूलाई माला लगाइदिने, खाना दिने। अब के गर्छु भन्दा गर्दै बिहान भयो, अलि थाहा भएन। अहिले हिजो फोन गरेर सरलाई बिहान फोन गर अनि बल्ल यतिखेर आऊ भन्छु भन्नुभयो। अनि पछि फोन गर्दाखेरि त भर्खरै आऊ भन्नुपर्छ के अरे। अनि के के गर्दा गर्दै झन् ढिला भयो, त्यही भएर हतार हतारमा दौडिरहेको छु। अहिले गाडी बाइक पाएपछि गाडी बाइकमा चढेर जान्छु साथीहरू, नपाए अब यस्तो हिँड्दै जाने होला। एकैछिन पुग्नु होला नि सरले पनि। हिँड्दैछु के अरे, हतार हतारमा त छाताहरू नि ल्याउन बिर्सेछु, अहिले घामले कति खाने साथीहरू। साथीहरू बाटो यस्तो पिच गरेको छ हाम्रो यता, यहाँ डोगारीसम्म। म डोगारीको पुलनेर आइसक्न लागेँ साथीहरू, सरभन्दा अगाडि पुग्ने भएछ। भर्खर सरले फोन गरेको, आउँदैछु गएर बस भन्दै हुनुहुन्छ सर बाइकमा, म हिँड्दै। सरलाई पनि जितेँ। डोगारीको पुल यस्तो छ साथीहरू। म प्रवेश भइसकेँ यो गेटमा साथीहरू। यस्तो उताबाट कालो छ, यताबाट यस्तो छ कि साथीहरू। डोगारीको गेट बाटो, यो पुल साथीहरू, पुल पनि यस्तो बनाउनु भयो। पहिला हामी पढ्ने बेला कति गाह्रो भयो हिलोमा टुप्पिँदै हिँड्दै गर्नलाई। अहिले पुल यस्तो गराइदिएको छ, गाडी कुट्ने पुल डोगाडीको। यता अब यहाँ हाम्रो गाउँतिर जाने यस्तो पिच छ, उता ढोरपाटन के अरे बोबाङतिर जाने छैन, अहिले गर्ने हो रे। ग्याबिन तारहरू भरेर गराउँदैछ साथीहरू। अब यो पुल काटेर जान्छु म, पुरा घाम चर्क्यो। अघि दौडेँ भर्खर त सरभन्दा नि अघि पुग्छु होला सायद, त्यस्तै लाग्छ, कस्तो हुन्छ साथीहरू। पुरा यस्तो छापेको छ टक्क लारे बोट। ढोरपाटन खानी चामदार, यता खानी चामदार, यता ढोरपाटन, यता उदो बुर्तिवाङ जाने हो। यहाँदेखि यता पिच छ साथीहरू, यहाँदेखि यता फेरि यस्तो छ बाटो। अब म हजुरहरूलाई उहीँ स्कुलमा पुगेर भेट्छु है त साथीहरू। यता त साथीहरू पुरा बाइकले धुलो उडाइदिएर पुरा आँखाभरि पर्यो, यस्तो धुलो छ यता छेउ, यता यस्तो राम राम, यता यस्तो धुलो छ, उता हाम्रोतिर सफा हो छ, पिच गरेको धुलो हुँदैन। यता त लास्टै धुलो उडाइदिएर बाइकहरू हिँडेखेरि यतादेखि धेरै ढोरपाटनतिर हिँड्नेमा यात्रा गर्ने मान्छेहरू हुनुहुन्छ, त्यही भएर एकदम बाइकहरू हिँड्छ कि साथीहरू। मेरो साथीको घर हो, छ कि छैन है, आया रहेनछ क्या। के गरे हो, बाजा बजा छ यहाँ त।
टक्क लाएर म जाँदैछु स्कुल नजिक आइसकेँ साथीहरू। यहाँ छ मेरो स्कुल। ओहो, मेरो स्कुलको गेट। यो घरमा बजाउँदैछ के छ साथीहरू। स्कुलको गेटमा आइसके, चापी बन्द गर्नुभएको रहेछ। श्री शिवालय माध्यमिक विद्यालय हो मेरो स्कुलको नाम। यस्तो छ साथीहरू, यहाँदेखि प्रवेश गर्ने हो, बन्द गर्नुभएको रहेछ दुईवटा चापी लाएर। यस्तो लेख्नुभयो यता, अभिभावक न्यूनतम नमस्कार स्वागतम गर्न हिँड्नु भयो। एकचोटि विद्यालय प्रवेश गरी छोराछोरी पढाइबारे सफल गरौँ कि, यस्तो लेख्नुभएको छ साथीहरू। यस्तो छ, बन्द छ, सर आउनुहुन्छ कहिले, अब त्यही बेला पस्ने हो। मेरो स्कुलको गेट पुरै बाहिरबाट बनाएको, यस्तो पुरै रुखले छेको साथीहरू। यता बिल्डिङ छ, उत्यता त्यो झन्डाकोतिर अफिस हो हाम्रो, उत्यता पनि छ र यता पनि साइड छ साथीहरू। सर्लक्कै उसको ढुङ्गाको अघि सर हुनुहुन्थ्यो र त्यो बनाउन सकिनँ, त्यही भएर लिएर नि आइसकेँ मैले क्यारेक्टर सर्टिफिकेट। यस्तो सर ठ्याक्क म पुगेँ, एकछिन बस्दा आइसक्नु भएको थियो, त्यही भएर लिएर नि आइसकेँ म। हतार हतारमा एउटा छाता नलिएर आएको, पुरा घामले पोलो, अब के गरी जाने हो, लास्टै घाम छ साथीहरू। यहीँ रहेछन् मेरो साथी पनि साथीहरू। भो जान्छु,
मलाई भन्न पर्छ।
मेरो भिडियोमा स्वागत छ।
ए बा नगर त भिडियो।
यस्तो छ यहाँ यति हो, अरू त हाम्रो सक्कली त लिएर नि यहीँ लिएर पोखराबाट लिएर आएको, यो मात्र निकाल्न आएको साथीहरू।
यति हो र? अँ।
म आइसकेँ ओख्रिनीमा यो बोकेर सर्टिफिकेट। पुरा घामले यस्तो भयो कि पागे जस्तो भयो साथीहरू। ओख्रिनीको बोट, ओख्रिनी आइसकेँ म, टक्क ओख्रिनी हो यो, ओख्रिनी आइसकेँ। यस्तो घाम छ कि अब यो उकालो ठाडो जाने माथि निकाल्न हौ माथि, अनि बल्ल मेरो घर जाने गइन्छ उतादेखि कट्दै कट्दै साथीहरू। यस्तो घामले पोलो कि आज त अब अलि माथि डाँडोमा आइसकेँ म, लखनडाँडा भन्ने डाँडोमा। यहाँदेखि राम्रो धान देखिँदैछ कि सर आनन्द पाक्ने बेला भइसकेको, पारी बेचेको यता पनि छ अलिअलि। यो ओख्रिनी गाउँ भयो साथीहरू। यो पारीको दाङचुङ, माथिको मोराङ, यहाँ माथिको मोराङ साथीहरू। ऊ त्यताको गाडी खोला, यता गाडी खोला छेकेको छ। पारी हामी म 10 परेको स्कुल नि देखेको छ। यो रातो यो 10 परेको, 10सम्म 8देखि 10सम्म परेको, तर अघि देखाएको फेरि ऊ 12 परेको साथीहरू। हिँड्दैछु, कस्तो घामले पोल्यो कि। घर पुग्दा त मरिन्छु क्या। अब त घर पुगिसक्न लाग्छु साथीहरू, हिँड्दैछु एक्लै। अहिले बाटो बनाएको साथीहरू, खन्दै यता उँधो फाल्दै यति अप्ठ्यारो छ कि राम राम। यहाँ छ मेरो खुट्टा, यहाँदेखि गइयो भने त सिधै खोला, बाँचिन्न हौ साथीहरू यहाँदेखि खस्ने भए त। अब्बो तोर फालेको खोला। पहिला ऊ टलटली यो बाटो हिँड्ने स्कुल हुँदाखेरि यो टलटली अहिले पुरा पुरेको छ, त्यही भएर यहाँ उब्री उब्री आएको छु साथीहरू। मैले म लखनडाँडा भन्ने ठाउँमा आइसकेँ। मेरो गाउँ नि देखिन्छ अलिअलि यहाँदेखि, यी मेरो गाउँ देखिन्छ यहाँदेखि टक्क। अब यो बाटो लाएर सर जाने छ अझ यति। करेला टिप्न लागेको छु साथीहरू, तरकारी खानको लागि। यसमा कति हुन्छ, भित्रभित्र ह, बाहिरले मसिना ह, भित्र यति ठुला छ साथीहरू। आज आलु र करेलाको तरकारी खाने होला।
बिच बिचमा छ अलि ठुलो ठुला, यस्तो छ तरकारी खानको लागि। बल्ल भर्खर उ गर्न ला, अब हाल्न लाग्छ, बटेला थाप्न लाग्छ। त्यो भाँडा पखाल्न। करेला टिप्दैछु साथीहरू मैले। आज स्कुलमा गएर आएर यताउता गर्दा गर्दै सास पर्न लागेको छ। त्यही भएर करेला टिपेर राखेर खानाहरू पकाउनु पर्ला। यता माथि माथिसम्म छ यस्तोमा। बिच बिचमा छ कि फलेको, यस्तो गरेर यसलाई ल्याएर ल्याउँछु अनि टिप्छु मैले। कस्तो झ्याउ लाग्ने, कता कता छ कता कता हेर्न पर्छ, चार्न पर्छ। कहाँ जाने हौ? बल खेल्न जाने हौ? को को सक्छौ तिमी पनि खेल्न? करेलाहरू टिप्दैछु साथीहरू मैले अझै पनि। म स्कुलदेखि आएर खाजाहरू खाएर पर लसुनमा झार फाल्न गएर आएर पनि नुहाइसकेँ साथीहरू। नुहाएर यति कपडाहरू धोएँ मैले, यता पनि छ, यता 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 दुई लरा कपडा पनि धोइसकेँ साथीहरू मैले। कपडाहरू धोएर भिडियो गराउन लागेको छु साथीहरू। अझै पनि घाम पारी डुब जाँदैछ। अस्तिको कर्कलो यस्तो भइसक्यो साथीहरू, यहीँदेखि उइलाउँदै उइलाउँदै कर्कलो यस्तो भयो र चिचिला कस्तो पाना उठाइदिएको छैनौँ साथीहरू, अझै 3 दिन भयो, पछि फेरि भुङ्सी लाग्छ के साथीहरू। त्यही भएर यस्तो गरेर उहिले अझै एक दिन सुकाएर बल्ल उठाउने साथीहरू। यो फेरि त्यो हट्यो ठुला ठुला आमालाई त्यसरी चिरेको, मसिना नानीले यस्तो गरेर काटेर बनाएको छौँ साथीहरू तरकारीको लागि। आज भिडियो चाहिँ अलि सर्ट हुन्छ होला साथीहरू, मैले भिडियो यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। आज भिडियो हजुरहरूलाई कस्तो लाग्छ हेरेर माया गरिदिनु होला, लाइक गर्न नबिर्सिनु होला साथीहरू, हाम्रो भिडियोलाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। Bye bye.